पनि बिमारी भइसकेको छु। मेरो छोरो बिमारी हुँदा पनि मैले भने हस्पिटलमा अघिल्लो दिन म हस्पिटल गएँ, मेरो जिम्मा लगाइदिनु सर, मलाई छोराको माया छ भनिसकेपछि तपाईँको भन्दा बढी जिम्मा हामीलाई छ भनेर तिनीहरूले लगिसकेपछि फेरि त्यसपछि तिनीहरूले 81 राति मलाई बिहान 8 बजीतिर तपाईँको छोरालाई गोली लाग्यो भनिसकेपछि मैले कहाँ लाग्यो भन्दा पनि यहाँ पनि भनिदिएन। मैले के गरेर न्याय पाउने हो सर? भाइ दिदीबहिनी दाजुभाइहरू सबले एक मुख एकजुट भएर भनिदिनु होला। जसरी हुन्छ हामीहरूले पाँचै भाइ बहिनीको न्याय पाउनु पर्यो, कडाभन्दा कडा कानुन तिनलाई हुनु पर्यो। त्यही चाहिँ हाम्रो अरू हाम्रो बोल्ने पनि हाम्रो त्यो कुनै ऊ छैन।
समीर थापाको मम्मी हो। किन मलाई अहिले बोल्नलाई मलाई अलिक गाह्रो भइरहेको छ, किनभने म अलिक पीडामा छु। मेरो छोरा अहिले 9 वर्ष बाल सुधार गृहमा थियो। उहाँलाई हेर्नु घाँटी थिचेर पनि गोली हानेर पनि उहाँलाई मारेर पनि उसको मुखमा कसरी फिज आयो? यदि गोली हानेर हत्या गरेको छ भने उसको मुखमा फिज कसरी आयो? अनि उनीहरूलाई हामी 5जना छोरालाई तिनीहरूले मारेर नुहाई धुवाई गरेर हस्पिटलमा ल्याउने बेला रगतको एक थोपो पनि थिएन। किनभने मलाई त्यहीँभित्रको कैदीले उसको आमालाई फोन गर्दाखेरि मलाई भनेको थियो तपाईँको छोरालाई टाउकोमा गोली लागेको छ भनेर भन्दाखेरि म गएँ हतारले, मेरो टाउकोमा गोली लागेको छ, मेरो छोरा पक्कै छैन होला भनेर म कन्फर्म थियो। तर पनि म मेरो छोरा नभए म अर्को छोरालाई बचाउन सक्छु कि भन्ने हिसाबले म जाँदाखेरि हस्पिटल त लग्यो भनेर भन्यो, तर कुन ठाउँ लगेको छ भने तिनीहरूले मलाई भनेनन्। मैले कैयौँ पटक 100चोटि फोन गरेँ, तर तिनीहरूले मेरो फोन उठाएनन्। पछि कहाँ लैजाला सरकारी अस्पताल भनेर नेपालगञ्ज नै छ, भेरी अस्पताल हो भनेर म त्यहाँ जाँदाखेरि मेरो छोरा अहिले यस्तो अवस्थामा आएको थियो। तपाईँहरू अहिले त मिडिया कर्मीहरूले त फोटो पनि हेर्न सक्नुहुन्छ। यदि गोली लागेर मरेको थियो भने उसको मुखमा फिज कसरी आएको छ? यिनीहरूको त्यो शरीर यस्तो थियो, बरफमा यति जमेको जस्तो थियो भनेपछि त्यो शरीर के छुने लायकै थिएन। अनि मेरो मात्रै बच्चा नभएर सबै हामी 5जनाको आमाको छोराहरूलाई अलग अलग तरिकाले मार्छ। कसैलाई ढाडमा गोली लागेर सिधै मुटुमा पर्ने गरी लागेको छ, कसैलाई कोखामा हानेको छ, कसैलाई घाँटीमा पल पर्ने गरी हानेको छ, कसैलाई एउटा बच्चालाई तिनवटा तिनवटा गोली लागेको छ, दुईवटा बच्चालाई दुईवटा गोली लागेको छ, अनि एउटा बच्चालाई गोली एउटा लागेको भनेको मेरो बच्चा मात्रै हो। किनभने उहाँलाई पछाडिबाट गोली लाग्दा डाइरेक्ट मुटुमा परेको थियो, उसको मुटुमा छर्रा पनि थियो त्योभित्र। यो चाहिँ सशस्त्रको गोलीबाट लागेको भन्ने सुनेको थिएँ। तर उहाँभित्रको भाइ बहिनीहरू सबैले भन्नुभएको छ तपाईँहरूले आवाज उठाउनुहोस्, तपाईँहरूको समर्थन हामी आवाज दिन्छौँ भन्नुभएको छ। आज हाम्रो 5जना बच्चाको आमाको बच्चाहरू मरेका छन्। भोलि बिहान त्यहाँभित्र भएका सयौँजना कतिका आमाको बच्चाहरू होला, तिनीहरू पनि भोलि बिहान मर्नेछन्। किनभने तिनीहरूले हाम्रो विरुद्धमा सरकार विरुद्ध पुलिस प्रशासन विरुद्ध आवाज उठायो भने तिनीहरूलाई आज नभए भोलि त पक्कै मार्छन् मार्छन्। तर उहाँको आमाहरूलाई दाजुभाइ दिदीबहिनी सबैलाई पनि विनम्र अनुरोध गर्छु कि म किन जसरी अहिले हामीहरू 5जना यसरी रोएर अहिले आफ्नो ठाउँमा न्याय नपाएर काठमाडौँसम्म धाउनु परेको छ, भोलि बिहान तपाईँहरूले पनि यसरी धाउनु नपरोस्। यदि अहिले हाम्रो आवाजहरू तपाईँहरूसम्म पुग्यो भने हामीलाई समर्थन गर्नुहोला। मिडिया भाइ बहिनीहरूले हाम्रो आवाजहरूलाई जति सक्दो सरकार समक्ष पुऱ्याइदिनु। हामीले ज्ञापन पत्र हिजो बुझाएर आइसकेका छौँ त्यो गृह मन्त्रालयमा, तर पनि हाम्रो आवाज सुनाइ हुन्छ भनेर भन्नुभएको छ। तर अब ढिला सुस्ती होला, तर यदि त्यो हुन्छ भने हामी फेरि आउनेछौँ। धरना सर्ना के के गर्ने हामी त्यो पुरै लेखेर विज्ञप्ति बुझाइसकेका छौँ। त्यतिखेर हामीलाई साथ पनि दिनु होला। यो जति सक्दो हाम्रो यो केटाकेटीहरूलाई निर्मम तरिकाले किन हत्या गर्नु? जब बाल सुधार भनिसकेपछि बाल सुधारमा त कुनै गोली चलाउने त प्रावधान छैन होला नि, कानुनको कुनै नियममा छैन होला नि बाल सुधारमा। जब हाम्रो बच्चाहरू कुनै न कुनै कारणवश उनीहरूलाई फसाएर हो नि त्यो ठाउँमा परिसकेपछि त उनीहरूलाई न्याय दिनुको साटो उनीहरूले सुरक्षा गरेर राख्नु सट्टा उनीहरूलाई किन मारे त? जेनजीको आन्दोलनको आडमा उनीहरूले मारे, पुलिस प्रशासनहरूले उनीहरूले घुसपेट गरेर खायो होलान्, पैसा खायो होलान्, मारे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँभित्रको बच्चाहरूले के भनेका छन्, पुलिसले रक्सी खाएर अन्धाधुन गोली हानेर छ, तर दुईजनालाई सोधपुछ कक्षमा लगेर मारेको छ, एउटालाई बिस्तारामा मारेको छ, अनि दुईजनालाई लखटी लखटी मारेको छ भनेर भनेको छ। तर तिनीहरू कम्पाउन्डदेखि बाहिर कोही पनि छैनन्, सबै कम्पाउन्डभित्र पनि मरेका हुन्। यदि तिनीहरूले जेल तोडेर भागेर कम्पाउन्डदेखि बाहिर मारेको भए हाम्रो पनि चित्त बुझ्ने थियो। यदि मेरो छोराहरू भागेको रहेछ, दोषी रहेछ, तब त यिनीहरूले मारे भनेर हाम्रो चित्त नै बुझ्ने थियो होला। तर यिनीहरूले के भनेछन् भनेपछि हाम्रो छोराहरूले यिनीहरूको त्यो जेल तोडेर भागेको अरे हुन हामी त्यो प्रशासनमा गर्छ। यदि जेल तोडेर भागिन्छ तिमीहरूले के हेरेको थियौ भन्दाखेरि के भन्छ, हामीलाई गएर यिनीहरूले जेल तोडेर हामीलाई पिटे गरे मारे गरे, त्यही भएर हामीले चलायौँ। तिमीहरूलाई गोली चलाउन आदेश कसले दियो भन्दा बोल्दैनन्। हामीले न्याय खोज्न गएको हो त्यो ठाउँमा, तर हामीलाई सिधै सिडिओ कार्यालय जा भनेर भन्यो। सिडिओ कार्यालय जाँदा सिडिओ साहबले यसमा म कुनै जवाबदेही छैन, तपाईँ जेलर कहाँ जानुहोस् भन्छ। जब हामी 9 बज्दा आफ्नो बच्चा घटना भएको ठाउँमा जाँदाखेरि तिनीहरूले हाम्रो आवाज दिँदैन, हाम्रो साथ दिँदैन भने नेपालगञ्ज सिडिओ कार्यालयमा जा भन्छ, सिडिओ कार्यालयले जेलर कहाँ जान्छ भनेर चाहिँ हामी कहाँ जाने? त्यही भएर मैले 5जनाको आमाहरूलाई हस्पिटलबाट, मसँग कसैको नम्बर थिएन, हस्पिटलबाट मैले नम्बर खोजेर सबैलाई कन्ट्याक्ट गरेर यदि न्याय चाहिन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस्, हामी काठमाडौँसम्म पुग्नुपर्छ, हाम्रो छोराहरूलाई न्याय दिलाउनुपर्छ। जे जेनजी आन्दोलनको बिचमा हाम्रो छोराहरू मरेका हुन्, आज त हाम्रो छोरा छ मरे, अब यो ज्यानजीको अहिले पनि पुरै भएको छैन, पुरै कानुन राम्रोसँग बनेको छैन। 6 महिना वर्ष दिनमा फेरि यो लडाइँ हुन्छ, नहुने होइन। यदि यो सरकार यस्तै हुने भने यतिखेर आज त हाम्रो अहिले 78 जना बच्चाहरू मरेका छन्, अर्कोचोटि त्योभन्दा धेरै पनि मर्छ। तर यतिखेर सबैले हामीलाई साथ दिनु होला, किनभने हाम्रो बच्चाहरूलाई जसरी मारेका छन् भोलि बेला तपाईँहरूको बच्चालाई पनि त्यसरी नै मार्न सक्छ। तर हामीले कसरी हुन्छ, कुन ठाउँमा गएर हुन्छ, न्याय खोज्नको लागि गर्नुपर्छ। एउटाको बच्चा बिचरा कैलालीको बहिनीका बच्चा हुन्, तिनले 2 दिन अगाडि हस्पिटल गएर 10 बिघा औषधि उपचार गरेका हुन्। म मेरो छोरालाई औषधि गर्छु, मेरो जिम्मा दिनुहोस् भन्दाखेरि त्यहाँको प्रशासनले जिम्मा दिएन। अनि भोलिपल्ट उसलाई फोन गर्छ दिउँसोको 2 बजे, अनि उसले भन्छ कि तपाईँको छोरा गोली लागेर मरेको छ भनेर भन्दाखेरि उसको आमाको मनमा कस्तो भयो होला। जब उसले म औषधि उपचार गर्छु, यो हस्पिटल भर्ना गर्छु भन्दा पनि उनीहरूले भर्ना गर्न दिँदैन भने मेरो सुरक्षाको निकायमा म राख्छु त्यो बच्चालाई भनेर भन्छ भनेपछि तिनीहरूले सुरक्षा गर्नुको साटो तिनीहरूलाई मार्ने हो कि सुरक्षा दिने हो? बालबालिकालाई त कुनै मार्ने अधिकार त छैन नि। यदि सरकारले गोली चला भनेर आदेश दियो भने पनि उनीहरूको घुँडादेखि तलतिर चलाउने आदेश छ नि, त्योभन्दा माथि त आदेश छैन। मेरो यो मिडिया भाइ बहिनीहरूलाई या नेपाल सरकार सबैलाई विनम्र अनुरोध गर्छु, मेरो जति पनि मेरो अहिले हामी त यहाँ 5 जनाको आमाहरू मात्रै छौँ, ए कैदीबन्दीहरू बालबन्दीहरू जति पनि मरेका छन् अहिले समग्रमा 10 जना निक्लेका छन्, तिनीहरू पछि आउला त्यो आफ्नो ठाउँमा छ है। तर हामी 5 जना चाहिँ एउटै ठाउँभित्र एउटै बाल सुधार भित्रको बच्चाहरू भएका हुनाले मैले सबैलाई संलग्न गरेर जाम यस्तो गर्नुपर्छ, हामीले न्याय लानु। भोलि आज त मेरो छोराहरू मरे, भोलि बिहान अरूको छोरा पनि मर्छन्, भोलि बिहान आज मेरो छोरा मरे त मरे, भोलि बिहान अरूको छोरा नमरोस् भन्ने कारणले मैले उहाँहरूलाई बटुलेर आएको छु है। हामी सबै मजुरी गरेर खाने मान्छे हो, अर्काको दिनभरि भोको पेट 500 रुपियाँमा काम गरेर आफ्नो छोराछोरी पाल्ने मान्छे हो। उहाँ एउटा दिदी अछामको दिदी हुनुहुन्छ, उहाँ इन्डियामा काम गर्नुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँले अर्काको भाडा जुठो भाडा बाँधेर छोराछोरी पाल्ने उहाँले गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो व्यवस्था अवस्था व्यवस्था त्यस्तै छ। किनभने हामी सम्पन्न परिवारको बच्चा भइदिएको भए आज हाम्रो छोराहरू यस्तै मर्नु पर्दैन। किनभने मर्ने नै भनेको गरिबको बच्चा हुन्, धनीका बच्चाहरू कहिले मर्दैनन्, नेताहरूको बच्चाहरू कहिले मर्दैनन्। मर्ने भनेको हामी जस्तो खान लाउन नपुग्ने ठाउँसम्म सम्बन्धित ठाउँसम्म पुग्न नसकेको बच्चाहरू मर्छन्। त्यसैले म तपाईँहरू मिडियाकर्मीहरूसँग विनम्र अनुरोध गर्छु कि जसरी हाम्रो बच्चाहरूलाई यिनीहरूले लहटी लहटी मारे, घाँटी थिचेर मारे, शरीरमा तपाईँहरूलाई फोटो पनि देख्न सक्नुहुन्छ, पुरै फोटोहरूमा घाउको चोट छ, अलग अलग किसिमको 5 जनाको मृत्यु 5 तरिकाको छ, संवेदनशील ठाउँमा हानेर उनीहरूलाई मारेको छ। किनभने अब जो कुन ठाउँमा हानेपछि मर्छ भनेर तिनीहरूलाई थाहा छ नि, अब हामीलाई त थाहा छैन, हामीलाई त एकैचोटि गोली लागेको छ मात्र भन्दाखेरि कुन ठाउँमा हो भन्दा त्यो पनि शब्द हामीलाई आवाज नदिँदाखेरि मैले नेपालगञ्जको 10 बिघा पनि चाडेँ, कोलपुरको 10 बिघा नेपालगञ्ज नर्सिङ होम गएँ, अनि अन्तिममा म भेरी अस्पताल गएँ। मलाई 11:30 बजीतिर फोन आएको थियो, तर मेरो नम्बरमा आएन, बाहिर मान्छेको नम्बरमा आएको थियो। अनि म उहाँ जाँदाखेरि 1:45 बजे ल्याइपुऱ्याएको थियो। यदि 11:30 बजे गोली ल्याएको थियो त कोलपुरदेखि यहाँ नौबस्तादेखि त्यहाँ आउनु त आधी घन्टाको बाटो पनि छैन नि। त्यत्रो घन्टासम्म तिनीहरू आखिर के हेरेर बसेको थियो? तिनीहरूले हाम्रो बच्चाहरूलाई ल्याउनु होला, यो 5 जनाको बच्चाको शरीरको न मुखमा न हातमा न खुट्टामा केही पनि माटो थिएन। त्यो पोइन्टहरू जति पनि कपडाहरू लुगाहरू लगाइदिएका छन् यिनीहरूले, त्यो सबै पछाडिबाट लगाएका थियो। मेरो बाबुले जिन्सको पोइन्ट पनि लाउँदैन, किनभने पहिला लगाउँथ्यो ऊ बाहिर हुने बेला। जब यो यस्तोमा परिसकेपछि मम्मी मलाई त जिन्सको पोइन्ट के काम घर लगाएर आउँदैन, म त जाँघे लाउँछु। उसले जाडो महिना ट्राउजर लाउँथ्यो, अनि गर्मी महिना जाँघे लाउँथ्यो। भनेपछि उसको शरीरमा अहिले जिन्सको पोइन्ट छ, त्यो जिन्सको पोइन्ट कहाँबाट आयो? अनि उहाँहरूको बच्चाहरूको पनि त्यस्तै छ सबैको। जब गोली लागेको छ खुट्टामा भनेपछि जिन्सको पोइन्ट भ्वाङ पर्नुपर्ने, पाल पर्नुपर्ने हो कि होइन? त्यो पालै परेको छैन उहाँको बच्चाको पोइन्टमा भनेपछि। अनि कोही बच्चालाई पनि उल्टोमुखी पोइन्ट लगाइदिएका छन्, जाँघा लगाइदिएका छन्, अगाडि चेन हुने ठाउँमा पछाडि चेन छ, त्यो कसरी भयो? यिन किनभने यो केटाकेटीलाई त यिनीहरूले निर्मम तरिकाले हत्या गरेका छन्। कसैका बच्चा 1 महिनाभित्र छुट्नेवाला थियो, कसैको 1-2 वर्षभित्र छुट्नेवाला थियो। मेरो बाबु अहिले 2 वर्ष भएको थियो, ऊ 3 वर्षपछि छुट्नेवाला थियो। किनभने अब जो जो यहाँ हामी गरिब छौँ, केटाकेटीलाई हामीले राम्रो खाना दिन लाउनु तिनीहरूले भनेको बमोजिम पुऱ्याउन सकेन होला। त्यहाँभित्र नायकहरूले पुलिस प्रशासनहरूले के गर्थ्यो टर्चरहरू, तिनीहरूले हामीलाई अब आफ्नो आमाको स्थिति छ भनेर भन्न पनि सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी गरिब गुर्जाको बच्चाहरूलाई किन मार्ने? यदि मार्ने भनेपछि 77, 78जना भागेका थिए, तिनीहरूमा पनि मर्नुपर्ने हो त कोही न कोही, कोही पनि मरेका छैन। आज हाम्रो बच्चाहरू नै आजसम्म हामीले जे भयो भयो मम्मी अब छोडिदिनु भनेर मलाई मेरो बाबुले भन्दाखेरि अब जति भयो भयो रुँदिनँ, अब म यति यहीँ बस्छु, म केही गर्दैन, मलाई अब उच्च पनि नलाउनु, केही पनि नलाउनु, जति वर्ष भोग्नुपर्ने म भोगेर आउँछु भन्ने बच्चा यदि भाग्ने भएको भए त पहिले नै भाग्थ्यो होला त। ऊ आफ्नो कानुन बमोजिम उसले सजाय जे दियो म त्यही भोग्छु भनेर बसिरहेको बच्चाहरूलाई यहाँ सरकारले किन मार्यो त? सरकारले मारे, पुलिस प्रशासनले मारे, यो सरकारले पुरा ध्यान दिनुपर्ने कुरा हो। यदि हामी 5 जनाको आमाहरूको आँसु खेर नजाओस्, हाम्रो बच्चाहरूको रगत खेर नजाओस्। म मिडियाकर्मीहरूसँग सरकारसँग मेरो विनम्र अनुरोध यो छ कि हाम्रो बच्चाहरूले न्याय पाउनुपर्छ, हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नुपर्छ।
जेनजीको कारणमा, जेनजीको आन्दोलनको क्रममा हाम्रो बच्चाहरू मरेका हुन्। हामीलाई जेनजीको उसमा नाम हाम्रो बाबुहरूको चाहियो। अनि त्यो सरकारले हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नु पर्यो। हाम्रो बच्चाहरूलाई अब न्याय, उचित न्याय दिनु पर्यो। जस्तो हाम्रो बच्चाहरूलाई जसले गोली हानेर मारेका छन्, जहर खिलाएर मारेका छन्, मेरो बाबुको तपाईँहरू अहिले फोटोमा पनि देख्नुहुन्छ, यसमा अब यो गोली लागेर मरेको मान्छेको मुखमा फिच कहाँबाट आउँछ? अनि उसको कपालबाट हामीले हस्पिटल ल्याउन तति पानी चुहेको थियो। हस्पिटलमा यस्तो फर्स्टमा एक बुन्द रगत पनि थिएन, अनि रगतमा पानी टाइपको मात्रै थियो। तर जब उसको पोस्टमार्टम।
को चाहिँ कदर यो सरकारले गरोस् भन्न हामी चाहन्छौँ। निकै पीडामा हुनुहुन्छ उहाँहरू, तर जेनजीले गरेको जुन प्रदर्शनबाट जुन परिवर्तन भएको छ, यो परिवर्तन चाहिँ भएको खास चाहिँ हामीलाई चाहिँ लागिरहेको छैन। जुन तरिकाले जेनजीले चाहिँ एक किसिमको आवाज उठायो, अहिले सरकार उथल पुथल पार्यो, तर धेरै व्यक्तिका चाहिँ हत्या भएको छ, धेरै व्यक्तिले चाहिँ अझै न्याय पाएको अवस्था छैन। म आफ्नो चाहिँ कुराहरू राख्न चाहिँ कृष्ण थापालाई चाहिँ म यहाँ बोलाउन चाहन्छु।
मेरो घर दैलेख गाउँपालिका मापु 2 हो। के गर्ने अब छोराले सामान धेकायो मार्नु। बेलुकी 7 बजे फोन गरेको छोराले, राति 12 बजे फोन गरे एक्कासी यस्तो भयो भनेर। के गर्ने, हामी पीडितमा आएका छौँ। ल के गर्नुपर्ने दिदीबहिनीले गर्नु होला, हामी दुःखमा आएका छौँ। ल।
सरकारले आवाज उठाएको चाहिँ देखिँदैन। अब उहाँहरूलाई चाहिँ अब निकै ठुलो पीडा भएर नै अहिले राजधानीसम्म आउनु भएको छ। अछामबाट यहाँ पुग्न झन्डै झन्डै 7 दिन लगाउनु भयो। बाटो पानी आएको कारणले गर्दा बाटोमा पनि अब त्यस्तै थियो। यसै गरिकन दैलेखका भूपेन्द्र खत्रीको पनि सोही दिन चाहिँ सोही समयमा हत्या भएको थियो। उहाँको आमा आउनु भएको छ, उहाँलाई पनि आफ्नो मनको कुरा चाहिँ राखिदिन म चाहिँ अनुरोध गर्न चाहन्छु।
तर्फबाट नमस्कार। और बच्चालाई अब या गलत हो न हो, तर हो भनाएर बच्चालाई ल्याएर अनि त्यताबाट बच्चालाई ल्याएर बच्चालाई हामीले अब जे भए पनि उनको सुरक्षामा राखेको हो, तर यसरी मारना पिटना भनेको र दिएको होइन सर। अब बच्चालाई यसरी घाँटी थिची थिची गोली हानेर गला दबाएर कसै बच्चाकाहरू मुखमा फिन्का गाज आएका छन्, कसैको यो आँखा निला घाउ पारेर बन्दुकको कुण्डाले हानेर त्यसरी हत्या गर्नेलाई हत्या तिनलाई पनि त्यस्तै सजाय होस् सर, सजाय होस्। अब यो के कारणले मारेको हो, के कारणले उ गरेको, बच्चालाई दोषी भनेका छन्, एकदम इमान्दारी बच्चाहरूलाई मारेका छन्। जो एक बच्चा त अब कैलाली बहिनीको बच्चा त अफङ्ग थियो, बिमारी थियो होइन। ऊ राति 9 बजे फोन गर्दाखेरि आमा यता त केही छैन, यता एकदम गाउँ हो, सुरक्षामा छौँ, आमा हाम्रो ख्याल गर्नु भनेको बच्चाले त्यो 2 बजेमा हजुरको बच्चाको घटना भयो भन्ने त्यो कसरीकन आवाज आयो है। अरू के त्यही हो सर। अब त्यो न्याय पाऊँ हामी, हाम्रो बच्चाको लागि रीतिरीति मान्ने गर्न पनि सजाय पाऊँ, सजाय गर्न पाऊँ। के गर्ने सर, म त बोल्न पनि सक्दिनँ।
रोजगारी गर्नुहुन्छ, जुठा भाँडा माझेर छोरालाई पढाइराख्नु भएको थियो। कुनै मुद्दा चलिसकेभन्दा पश्चात छोरा जेलमा थिए, दुईवटा खुट्टा टेक्न नसक्ने अवस्था, दुईजना व्यक्तिले चाहिँ उनलाई उठाउनु पर्थ्यो, तर ती व्यक्तिलाई कपडा खोलेर चाहिँ खुट्टामा गोली हानेको छ र आफ्नो कुराहरू चाहिँ राखिदिन म चाहिँ यहाँ बोलाउन चाहन्छु।
सबै एकजुट हामीलाई साथ र समर्थन दिनु होला। त्यो भन्न चाहन्छु। जो बाल गिरियामा भएको त्यो बाबु नानीहरूको अनि बुबा आमालाई मैले आग्रह त्यो पनि गर्न चाहन्छु र हाम्रो बच्चाहरूको न्याय पाओस् र यो हाम्रो बच्चाहरूकोलाई त्यो हत्या गर्ने हत्याराको कडाभन्दा कडा कारबाही होस् र हाम्रो यही हो हाम्रो माग। कि त हत्या हो कारबाही होस् कि त तिनीहरूको हाम्रो बच्चाहरूको अनि सिट घोषणा गरिदियोस् सरकारले भन्ने हाम्रो माग यही हो।
अलि नजिक,
अनि हामी अनि विभिन्न अनि जिल्लादेखि यहाँ काठमाडौँसम्म आउँदाखेरि हामीलाई सहयोग गर्ने हिजो अनि हामीलाई सहयोग गर्ने अनि हाम्रो जिन्जी भाइहरूलाई अनि धन्यवाद दिँदै र हाम्रो यो प्रधानमन्त्रीज्यू र अनि हाम्रो अनि गृहमन्त्रीज्यू र विभिन्न अनि मन्त्रीज्यूहरूमा अनि नमस्कार।
अलि नजिक।
र यो हामीलाई अनि यहाँ मिडिया अनि सरहरू र अनि हामीलाई सहयोग गर्ने हाम्रो दाइ भाइहरूमा पनि नमस्कार। र हामी अनि यो पीडित हौँ। अनि हाम्रो बच्चाहरूलाई अनि त्यहाँ अनि 9 बस्दा त्यसमा अनि गोली हानेर कसलाई यसरी घाँटी काटिदिएर कसलाई अनि गोली हानेर हाम्रो बच्चाहरूको हत्या गरिरहेछन्। यसमा हाम्रो अनि माग अनि के त हाम्रो बच्चाहरूको अनि दोषीको पुरा अनि छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही होस्। कि त हाम्रो अनि बच्चाहरूको अनि शहीद घोषणा गरियोस् सरकारले भनेर हामी पीडित सबै 5 जना आमाहरू यहाँ आएर हामीहरू अनि माग त्यो गर्दैछ हामीले। अनि हाम्रो बच्चाहरू हाम्रो अनि त्यसरी मारिदिने हाम्रो बच्चाहरू के अनि खसी बोका हुन् र अनि किरा फटेङ्ग्रा हुन् र हाम्रो बच्चाहरू ना बालक हाम्रो बच्चाहरूलाई यसरी मारिदिने।